नयाँ फर what? अनुसन्धानलाई चाहिँ एउटा विश्वसनीय ढङ्गले अगाडि बढाउँ। दुर्गा प्रसाईले आफ्नो कुरो बोल्न पाउनुपर्छ।
तपाईँ त एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
र एउटा कुरा के छ भने एउटा कुरामा के दुर्गा प्रसाईले एउटा चाहिँ आरोप लगाउँदैमा अब उनलाई जुन तत्कालै समातेर जुन थुन्यो त्यो चाहिँ एउटा लोकतान्त्रिक समाजमा त्यस्तो हुँदैन। प्रधानमन्त्री पनि कानुनभन्दा माथि छैन। दुर्गा प्रसाईलाई पनि अवसर दिउँ, के हो तिम्रो यो कुरो के हो त अहिले नै समातेर थुनिहाल्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजको लागि त्यो कुरा चाहिँ जस्टिफाई छैन। त त्यसको भेरिफिकेसन हुनुपर्थ्यो। जुन डकुमेन्ट उनले ल्याए कटु आलोचना गर्ने, निर्मम आलोचना गर्ने अधिकार हो नि त। हरेक नागरिकले सरकारको चाहिँ निर्मम आलोचना गर्न पाउनुपर्छ। नेपालको राजनीति चाहिँ पथभ्रष्ट भएको छ, खराब नेताहरू त्यसका लागि जिम्मेवार छन्।
प्रधानमन्त्री केपी ओली चाहिँ धेरै नै आलोचित बन्नु भएको छ अहिले, यसको कारण के होला बताइदिनु?
बाटो बिराए, पथभ्रष्ट भए। अब उहाँहरूसँग केही पनि छैन, आफू पनि पथभ्रष्ट हुनुभयो तर मुलुकलाई पनि दिशाहीन तुल्याउनु। फेरि यहाँ त 5 मिनटमै कसरी सरकारले भनिदियो कि यो चाहिँ फेक हो भनेर। तपाईँले त आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्दै हुनुहुन्छ। राज्यको चाहिँ असहिष्णुता, निरङ्कुश चरित्र हावी हुँदै गएको देखियो। कुनै धारणा नबनाऊ। यत्रो गम्भीर आरोप लागिसकेपछि यसमा चाहिँ एउटा चाहिँ निष्पक्षतापूर्वक त्यसको छानबिन गरौँ। जस्तो सरकारी पीडितहरू छन् उनीहरूलाई न्यायको अधिकार छैन। राज्य भनेको त जहिले पनि पीडितको हुन्छ, पीडकको राज्य हुन्छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका विषयहरू बजारमा छन्। सत्तामै रहेर सरकारको नेतृत्व नै गरेर शक्ति प्रदर्शन गर्ने कुरा कस्तो हो एमालेको भन्ने एउटा छ। अर्को कुरा दुर्गा प्रसाई र एमाले यो के गरेको हो भन्ने खालको अर्को कुरा पनि छ। एउटा अभियान, एउटा व्यक्तिको अभियान, एउटा समग्र एउटा देशको पुरानो पार्टी के भएको होला भन्ने पनि धेरैले जिज्ञासा राखेका छन्। के देख्दै हुनुहुन्छ नेपालमा अहिले कस्तो खालको राजनीतिक अभ्यास भइराखेको छ? दलहरू देशको राजनीतिलाई कसरी डोर्याइराखेको देख्दै हुनुहुन्छ दिनेश सर, बताइदिनुहोस्।
अब होइन, राजनीतिको केन्द्रमा मुलुक हुनुपर्छ, राजनीतिको केन्द्रमा जनता हुनुपर्छ। राजनीतिको एउटा मूलभूत एजेन्डा भनेको सामाजिक रूपान्तरण हो, नेसन बिल्डिङ हो, पिपुलको वेलफेयर हो। तर अहिले नेपालको राजनीति चाहिँ पथभ्रष्ट भएको छ। राजनीतिले आफ्नो बाटो गुमाएको छ, दिशाहीन राजनीति छ, विचारविहीन राजनीति छ, एजेन्डाविहीन राजनीति छ। पोलिटिकल पार्टीहरूसँग कुनै अहिले विचार छैन, कुनै एजेन्डा छैन, के का लागि हिँडेका हुन् त्यो कुनै स्पष्टता छैन। हरेक पार्टी, हरेक व्यक्ति ऊ चाहिँ सत्तामा मात्रै पुग्नका लागि राजनीति गरिरहेको छ। सत्ता पनि ठिक छ, सत्ता पनि चाहिन्छ, तर सत्तामा पुग्दाखेरि पनि त्यो सत्तालाई एउटा मुलुकको हितको लागि उपयोग गर्न सक्नुपर्छ। सत्ताका लागि हुनु हुँदैन। त्यो चाहिँ के हो भने एउटा टुल हो। त्यो टुल चाहिँ एउटा राम्रो मान्छे, भिजनरी मान्छेको हातमा त्यो टुल पर्यो भने त्यसले मुलुक बनाउँछ। अब एउटा चाहिँ भ्रष्ट मान्छेहरूको हातमा पर्यो भने मुलुक नै भ्रष्ट हुन्छ। त्यस कारण के हो भने अहिले नेपालको जुन राजनीति छ त्यो दिशाहीन छ, त्यो एजेन्डा विहीन छ, त्यसमा कुनै विचार छैन र कुनै मिसन छैन र पोलिटिसियन्सहरूमा कुनै भिजन छैन। त्यस कारण के हो भने यो खराब राजनीतिको हामी भिक्टिम भएका छौँ। We have become victim of the bad politics. खराब राजनीतिले हामीलाई गाँजेको छ, हामीलाई त्यसको चाहिँ पीडित बनाएको छ। त किनभने खराब राजनीतिले नै मुलुकमा भ्रष्टाचार जन्माएको छ, खराब राजनीतिले मुलुकमा कुशासन जन्माएको छ र यो खराब राजनीतिले मुलुकलाई दिशाहीन बनाएको छ, मुलुकको चाहिँ गन्तव्य हराएको जस्तो छ। आज मुलुकमा चरम निराशा छ, चरम व्यथिति छ, चरम भ्रष्टाचार छ, चरम कुशासन छ। यो सबैको कारण के हो भने यो खराब राजनीति हो। खराब नेताहरू त्यसका लागि जिम्मेवार छन्, नैतिकहीन नेताहरू त्यसका लागि जिम्मेवार छन् जस्तो मलाई लाग्छ।
दिनेश सर, तपाईँले यो भन्दै गर्दा नि अब एउटा अधिकार र लोकतन्त्र प्राप्तिको लागि लामो समयसम्म सङ्घर्ष झेलेको र लडेको एउटा निष्ठाको अधिकारको लडाइँ लडेको व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँले देशका राजनीतिक दलका शीर्ष नेताहरू, यी अहिले भएका नेताहरू पनि सामान्य सङ्घर्ष र दुःखले यहाँ आएका होइनन्। तपाईँले नजिकबाट नेताहरूलाई, उनीहरूको सङ्घर्षलाई पनि देख्नु भएको छ। तर अत्यन्त अलोकप्रिय ढङ्गले अहिले आलोचना बेहोर्नु परेको छ। उहाँहरूले गरेका अधिकार प्राप्तिका सङ्घर्षहरूलाई नै ओझेल पार्ने गरी, छोप्ने गरी अहिले उहाँहरूको गलत प्रवृत्तिको आलोचना भएको छ। उहाँहरूको आलोचना हिजोको एउटा आदर्श हो, सङ्घर्षबाट लडेर आएका नेताहरू हुन्, उनीहरूले पनि यो स्वतन्त्रता र अधिकार प्राप्तिको आन्दोलनमा लडाइँ गरेका छन्, दुःख गरेका छन् भन्ने खालको सम्मान पूर्ण रूपमै अब अन्त्य भएको छ र गाली र तितो व्यक्त गरेको स्थिति छ। मानिसहरूले आलोचना त्यो हदसम्मको बेहोरी राखेका छन् नेताहरू। त्यसमा पनि प्रधानमन्त्री केपी ओली चाहिँ धेरै नै आलोचित बन्नुभएको छ अहिले। यसको कारण के होला बताइदिनुहोस् त।
होइन, यस्तो भयो, हिजो चाहिँ उहाँहरूले अब सङ्घर्ष गर्नुभयो, जेल पनि जानुभयो, कुटाइ पनि खानुभयो, तर के का लागि रहेछ भने त्यो सबै एउटा इन्भेस्टमेन्ट मात्रै रहेछ। व्यापारीले जसरी इन्भेस्ट गर्छ त्यस्तै उहाँहरूको देख्यो। अहिले उहाँहरू त्यसको ब्याजसहित वसुल गर्दै हुनुहुन्छ। भनेपछि उहाँहरूको राजनीति भनेको चाहिँ कुनै एउटा मिसनको राजनीति थिएन। त हिजो दुःख गर्नुभयो, अहिले उहाँलाई के लाग्यो भने यसको चाहिँ हामीले अब यसको चाहिँ सामा ब्याज चाहिँ हामीले वसुल गर्नुपर्छ भन्दा त्यो मानसिकताबाट उहाँहरू चाहिँ परिचालित भएको देखियो।
साउँ ब्याज असुल्नुपर्छ,
उहाँहरूले के ठान्नु पर्थ्यो भने हिजो पनि हामीले सङ्घर्ष गऱ्यौँ, हिजो पनि हामीले दुःख गऱ्यौँ, अहिले पनि हामीले दुःखै गर्नुपर्छ, अहिले पनि हामीले सङ्घर्षै गर्नुपर्छ। सत्ता भनेको चाहिँ के छ भने त्यो चाहिँ प्लेजरको लागि होइन, आफ्नो जीवनलाई व्यक्तिगत आनन्दको लागि, सुखको लागि होइन, सुख शैलको लागि होइन। त्यो सत्ता भनेको पनि जनताकै लागि हो। त्यस कारण के हो भने राजनीतिमा दुई तरहका मान्छेहरू हुन्छन्, तर अधिकांश सङ्ख्या चाहिँ दोस्रो तहका मान्छेहरूको हुन्छ। पहिलो तहका मान्छेहरूको के हुन्छ भने उनीहरू राजनीतिको माध्यमद्वारा केही गर्न चाहन्छन्, केही इम्प्याक्ट पार्न चाहन्छन्, केही म्यासेज दिन चाहन्छन्, समाजलाई परिवर्तन गर्न चाहन्छन्, आगामी पुस्तालाई केही सन्देश दिन चाहन्छन्, उनीहरूको लागि केही कन्ट्रिब्युट गर्न चाहन्छन्। अर्को थरी राजनीति भनेको के हो भने केही बन्नका लागि हरेकलाई प्रधानमन्त्री बन्नु छ, हरेकलाई मन्त्री बन्नु छ, र ठिकै छ, मन्त्री र प्रधानमन्त्री बन्नुसम्म त ठिकै छ, तर त्यो पदमा पुगेर चाहिँ अकुत सम्पत्ति जोड्नु छ, आफ्ना सारा चाहिँ के छ भने नाता गोता सारालाई चाहिँ सेट गर्नु छ, सारालाई चाहिँ के छ भने पार्टी पनि कब्जा गर्नु छ, आफ्ना भक्तजनहरूको व्यवस्थापन गर्नु छ। त भनेपछि राजनीति भनेको चाहिँ त्यसको चाहिँ लार्जर जुन एउटा जुन गोल हो, जुन त्यसको चाहिँ व्यापक उद्देश्य हो, त्यो उद्देश्य पराजित भएको छ। अब अहिले चाहिँ के छ भने हिजो ठिक छ, हिजो उहाँले दुःख गरेकै हो, तर हेर्दा हेर्दै हामी के देख्यौँ भने उनीहरू सबै बाटो बिराए, पथभ्रष्ट भए ठुलो सङ्ख्यामा। कुनै पनि एउटा पनि नेता देखाइदिनु जसले हिजो दुःख गरेको थियो तर आज पनि एउटा इमान्दारीका साथ ऊ चाहिँ आफ्नो मिसनमा छ भन्ने कुरा एकजना देखाइदिनुहोस्, कोही पनि छैन। सबका सब चाहिँ के छ भने पतित भए, सबका सब चाहिँ भ्रष्ट भए, सबका सबले बाटो बेराए भन्दाखेरि त यो त के हो भने उहाँहरूले त अहिलेको जुन उहाँहरूको बाटो हो यो त सामूहिक आत्महत्याको जस्तो बाटो हो। उहाँले आफ्नो इतिहास मेटिसक्नुभयो, इतिहासमा अमर हुन सक्नुहुन्थ्यो, तर के गर्यो भने अब हिजोको सबै त्याग तपस्या जुन गर्नुभएको थियो त्यो पोलेर खाइसक्नुभयो। अब उहाँहरूसँग केही पनि छैन, अब दरिद्र भइसक्यो, राजनीतिक दरिद्रताको उहाँहरू शिकार हुनुहुन्छ। किन राजनीतिक पुँजी नै छैन, राजनीतिक विश्वसनीयता नै छैन। किन राजनीतिक विश्वसनीयता त राजनीतिक पुँजी त तपाईँले गरेको सुकर्मद्वारा नै हुन्छ, अब कुकर्मै मात्रै छ, सुकर्मको चाहिँ ऋणात्मक छ। भन्दाखेरि अब यस्तो स्थितिमा चाहिँ उहाँहरू आफू पनि पथभ्रष्ट हुनुभयो, तर मुलुकलाई पनि दिशाहीन तुल्याउनु हो।
त्यसकारण बढी आलोचना भयो भन्ने।
अब आलोचना हुने नै भयो नि।
तर अब आलोचना मात्रै होइन, सङ्गीन आरोपहरू पनि अगाडि आए।
हो।
अब जनताले त्यो कुरा हो कि होइन कि भन्ने दुविधा पर्ने, त्यसको सच्चाइको सत्यापन हुन बाँकी छ। तर अहिले दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि जुन खालको सङ्गीन एउटा प्रश्न उठाइदिनु भयो, तपाईँ त एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब एउटा कुरा के छ भने यो एउटा कुरामा के छ, अब दुर्गा प्रसाई कुनै धेरै विश्वसनीय मान्छे होइन, कुनै उनले उनको कुरालाई त्यतिकै फेस भ्यालुमा पत्याउने कुरो पनि छैन। उनी एउटा चाहिँ अब जे पनि बोल्न सक्ने मान्छे हुन्। उनी पनि एउटा अराजकहरूको भिड सिर्जना गरेर गर्ने व्यक्ति हुन्। उनीसँग पनि कुनै केही समाधान छैन, कुनै एउटा कन्स्ट्रक्टिभ ऊ होइन। उनले पनि के छ भने जनतामा भएको आक्रोशलाई एउटा अराजक दिशामा अहिलेको होल यो प्रोसेसलाई दुई तरह मान्छे, एक थरीले हामी पनि आलोचना गर्छौँ, तर हामी के चाहन्छौँ भने यी सचिव यो लोकतन्त्रले एउटा गहनता प्राप्त गरोस्, सुशासन होस्, तर हामी व्यथिति र अव्यवस्था चाहँदैनौँ। अब उनीहरूको के छ भने यो सिस्टम नै समाप्त गरेर फेरि अब पुरानो युगमा फर्किन चाहन्छन्, त्यो खालको छ। अब अहिले दुर्गा प्रसाईको जुन कुरो आएको छ, अब त्यो कुरो चाहिँ, तर एउटा कुरा चाहिँ म के भन्छु भने दुर्गा प्रसाईले एउटा चाहिँ आरोप लगाउँदैमा अब उनलाई जुन तत्कालै समातेर जुन थुन्यो त्यो चाहिँ एउटा लोकतान्त्रिक समाजमा त्यस्तो हुँदैन। ठिक छ, लोकतन्त्र भनेको चाहिँ के छ भने मान्छेलाई कसै कसैले मूर्खतापूर्ण कुरा पनि गर्छ, तर के छ भने जस्तो हाम्रो एकजना छ नि लक्ष्मण खड्का, होइन, अब म पनि भन्छु बा ठिकै छ, अब लोकतन्त्र हो, उसले कहिले कसको आलोचना गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, यस्तो हुन्छ।
गर्छन्। लक्ष्मण खड्का।
लोकतन्त्रमा भनेको चाहिँ सबै एकदमै विचारवान मान्छे, एकदम सबै चाहिँ एकदमै तर्कशील मान्छेहरू भन्ने मात्रै हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भने खराब विचार पनि आउँछन्, तर त्यसलाई चाहिँ असल विचारले त्यसलाई चाहिँ सच्याउन सक्नुपर्छ। अब दुर्गा प्रसाईको कुरो के हो भने अब त्यसको विश्वसनीयता के हो, कस्तो हो, त्यो चाहिँ एउटा अब यत्रो कुरा आइसकेपछि एउटा हामी लोकतान्त्रिक समाजमा छौँ त त्यसको भेरिफिकेसन हुनुपर्थ्यो। जुन डकुमेन्ट उनले ल्याए अब त्यो त्यति अब पत्याउने कुरा पनि छैन, तर यो केही पनि होइन पनि भन्न हुँदैन, किनभने यत्रो कुरा आयो के हो, त्यसको स्रोत के हो, त्यसको तहसम्म जानु पर्थ्यो, त्यसको छानबिन गर्नुपर्छ र त्यसलाई चाहिँ समातेर थुनिहाल्ने कुरा चाहिँ यो चाहिँ एउटा लोकतान्त्रिक प्रणालीमा त्यसलाई चाहिँ जायज भन्न सकिँदैन। त्यो चाहिँ एउटा राज्यको चाहिँ असहिष्णुता, निरङ्कुश चरित्र हावी हुँदै गएको देखियो। लोकतन्त्रमा चाहिँ के छ भने ठिकै छ, बोल्छ मान्छे, आरोप प्रत्यारोप पनि हुन्छ, सरकारको विरुद्ध नाराबाजी पनि हुन्छ, त ठिकै छ। सरकार एउटा चाहिँ कस्तो छ भने यदि सरकार चाहिँ सङ्गमरमरको मूर्ति हो भने त्यसमा पानी परेर त्यो केही पनि फरक पर्दैन, आँधी तुफान आए पनि सङ्गमरमरको मूर्तिलाई केही पनि हुँदैन, अझै त्यसको धुलो सफा हुन्छ। त ठिक छ, गलत आरोप लगायो अरे, त गलत आरोप यदि गलत रहेछ भने त त्यो त त्यसले के फरक पर्छ? यदि प्रधानमन्त्री केपी ओली यदि स्वच्छ हुनुहुन्छ, उहाँले कुनै पनि रकम अपचलन गर्नुभएको छैन भने यत्रो आत्तिनुपर्ने जरुरी छैन, यत्रो चाहिँ लत्तो छोड्नु जरुरी छैन, तत्कालै समातेर थुरिहाल्नु जरुरी छैन। यसबाट त उहाँको चाहिँ के छ भने एउटा चाहिँ हताशाको मनोविज्ञान पो प्रकट हुन्छ। अब मलाई त यो दुर्गा प्रसाईको कुरो सुरुमा केही जस्तो पनि लागेको थिएन, तर अहिले जसरी उसलाई तत्काल गिरफ्तार गरेर थुनामा राख्यो,
जस्तो उसको कार्यक्रमसँग एमाले कार्यक्रम जुदाउनु, तत्काल पक्राउ गर्नु, यी कुराले अलिकति एमाले आत्तियो कि?
होइन, यसबाट चाहिँ के हो होइन, एउटा चाहिँ के हो भने यो जुन हताशाको मनोविज्ञान हो। लोकतन्त्रमा ठिकै छ, आरोप हुन्छ त, प्रधानमन्त्रीको विरुद्धमा कालो झन्डा पनि हुन्छ, नाराबाजी पनि हुन्छ, युवाहरू सडकमा पनि आउँछन्, पुत्ला पनि जलाउँछन्। अब यहाँ चाहिँ के छ भने प्रधानमन्त्रीको पुत्ला जलायो भने मान्छेले समातेर थुनिदिने। अब यो खालको जुन एउटा असहिष्णु, त्यो चाहिँ अलोकतान्त्रिक समाजको लक्षणहरू हुन्, त्यो चाहिँ एउटा निरङ्कुश समाजको लक्षणहरू हो। अब एउटा चाहिँ युवाले अब जानेर नजानेर केही कुरा बोल्यो, त्यसलाई बोलाएर सम्झाउन सकिन्थ्यो। अब उसलाई एकदम पुरा इन्टरपोलै लगाएर चाहिँ के छ भने यो एउटा झिँगा मार्नलाई तोपै पड्काए जस्तो होइन, डिसप्रपोर्सनेट युज अफ फोर्स त्यो गर्नु जरुरी छैन। युवा हो, अब उसले चाहिँ आफ्नो आक्रोशलाई थाम्न सकेन, बोल्न जानेन भनौँ न, होइन, एउटा बोल्न जानेन, शब्दको चयन गर्न पनि जानेन, त्यसलाई त्यही रूपमा लिउँ न,
रिस उठेका बेला होसपूर्वक बोल्न जानेन, त्यो हो।
होइन, जानेन, त्यसलाई त्यही रूपमा लिउँ, त्यसलाई एकदम समातेर चाहिँ जन्मकैदै गर्नुपर्छ भन्ने कुरा त होइन नि। त्यस कारण के छ भने यो चाहिँ कस्तो देखियो भने एउटा अलोकतान्त्रिक समाजतिर हामी अगाडि बढ्दैछौँ। संविधानले विचार र व्यक्तिको स्वतन्त्रता दिएको छ, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता दिएको छ, सरकारको चाहिँ विरोध, विचार र अभिव्यक्तिको स्वतन्त्रता, फ्री स्पिच भनेको सरकारको जय जयकार समर्थनमा बोल्ने अधिकार होइन। त्यो भनेको सरकारसँग असहमत हुने, कटु आलोचना गर्ने, निर्मम आलोचना गर्ने अधिकार हो नि त। हरेक नागरिकले सरकारको चाहिँ निर्मम आलोचना गर्न पाउनुपर्छ र आरोप पनि लगाउन पाउनुपर्छ। अब कहिलेकाहीँ के हुन्छ भने एउटा नागरिकसँग सबै सूचना हुँदैन, कहिलेकाहीँ हरेक आरोपहरू चाहिँ एकदम म्याथमेटिकल एकुरेसी पनि नहुन सक्छ। इन्डियन सुप्रिम कोर्टले एउटा मुद्दा हो भने अब मिडियाले एउटा कुनै न्युज लेख्दाखेरि केही फ्याक्चुअल एररहरू थियो त त्यसलाई मुद्दा चलाइदियो, त सुप्रिम कोर्टले भने ठिकै छ फ्याक्चुअल एरर होला, तर अब किनभने पत्रकारसँग या एउटा नागरिकसँग त्यत्रो सूचनामा चाहिँ त्यत्रो पहुँच नहुन सक्छ, त्यत्रो चाहिँ वेल इक्विप नहुन सक्छ। त्यस कारण के छ भने फ्याक्चुअल एकुरेसी, म्याथमेटिकल एकुरेसी नहुन पनि सक्छ। त त्यसलाई एउटा चाहिँ लगेर मुद्दा चलाउने, थुनामा राख्ने कुरो चाहिँ लोकतान्त्रिक समाजमा जस्टिफाइड छैन। त ठिक छ, यो दुर्गा प्रसाईको त्यो डकुमेन्ट के हो कसो हो त ठिकै छ, त्यसलाई हेरौँ न त, त्यसलाई चाहिँ उसलाई भनौँ ल ठिक छ यसको लागि प्रुभ गर्न, यो कुरा सत्य हो कि होइन ल प्रुभ गर्न। र यो पनि होइन कि यो त के हो भने फेरि यहाँ त 5 मिनटमै कसरी सरकारले भनिदियो कि यो चाहिँ फेक हो भनेर, कहीँ इन्भेस्टिगेसन हो 5 मिनटमा थाहा हुन्छ। यो विदेशको कुरो, कम्बोडियाको कुरो, के कम्बोडियाको त्यो कम्पनीसँग कुनै पत्राचार भएको छ र? कुनै त्यहाँको कुनै सोर्सबाट थाहा भएको छ? कुन चाहिँ सोर्सबाट गभर्मेन्टले तत्कालै थाहा भयो, 10 मिनटमा थाहा भयो? यहाँ चाहिँ के छ भने एउटा सानो कुराको इन्भेस्टिगेसन गर्न महिनौ महिनौ राख्छ, होइन, पत्ता लाग्दैन।
लाग्छ, त्यति गर्दा पनि पत्ता लाग्दैन।
अनि अहिले चाहिँ तुरुन्तै थाहा भयो, उहाँ जेबी राईले अहिलेसम्म भाग्यो भाग्यो चाहिँ ल्याउन सकेको छैन, होइन? त्यस कारण कुन देशमा छ यो न सरकारले पत्ता लगाउन सकेको छैन। त 5 मिनटमा उहाँहरूलाई एकदम चाहिँ थाहा भयो कि होइन यो त फेक रहेछ। त अहिले नै चाहिँ के छ भने कुनै धारणा नबनाऊ। यत्रो गम्भीर आरोप लागिसकेपछि यसमा चाहिँ एउटा चाहिँ निष्पक्षतापूर्वक त्यसको छानबिन गरौँ, के हो तथ्य बुझौँ, दुर्गा प्रसाईले पनि अवसर दिउँ, के हो तिम्रो यो कुरो के हो। त अहिले नै समातेर थुनिहाल्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजको लागि त्यो कुरा चाहिँ जस्टिफाई छैन। दुर्गा प्रसाईको म कुनै कुरासँग सहमत छैन, तर दुर्गा प्रसाईले आफ्नो कुरो बोल्न पाउनुपर्छ, त्यसको लागि चाहिँ म चाहिँ प्रतिबद्ध छु।
अब बोलेको बोले गर्ने मान्छेले, जे पनि बोल्ने मान्छेले कहिलेकाहीँ सत्य बोलेको हुन पनि सक्छ होइन, त्यस्तो कोणबाट पनि।
त्यो होला, तर चाहिँ के छ भने मुख चाहिँ नथोपा, मुख चाहिँ थुन्न पाइँदैन।
दिनेश सर, यो एउटा हो। अब यतातिर धेरै बहस नगरौँ भन्दा भन्दै पनि यो धेरै चर्चा छ, किनभने अब यसलाई छानबिन गर्ने, यसलाई यसको सत्यापन गर्ने कुरामा के हो त भन्ने कुरामा एक त दुर्गा प्रसाईको मुखै थुन्न खालको प्रयत्न गरेको हो कि सरकारले भन्ने देखियो।
त्यो
अर्को कुरा अब यसलाई सत्यापन गर्नुपर्ने ठाउँमा उहाँमाथि नै, प्रधानमन्त्रीमाथि नै आरोप लागेको छ भने चाहिँ यसको बिन्दु कहाँबाट खोज्ने होला यो कुराको?
होइन, एउटा कुरा के छ भने हामी एउटा लोकतान्त्रिक खुला समाजमा प्रधानमन्त्री पनि कानुनभन्दा माथि छैन, राष्ट्रपति पनि कानुनभन्दा माथि छैन, मन्त्री त झन् छँदै छैन। भनेपछि अब प्रधानमन्त्री विरुद्ध पनि आरोप लाग्छ भने जुन चाहिँ यो अनुसन्धान गर्ने जुन एजेन्सिजहरू हुन् त्यो त इन्डिपेन्डेन्टली उनीहरूले काम गर्नु पर्यो, इन्डिपेन्डेन्टली उनीहरूले इन्भेस्टिगेट गर्न पाउनु पर्यो। जस्तो अमेरिकामा चाहिँ निक्सनमाथि पनि चाहिँ मुद्दा चल्यो, होइन, निर्माण गर्छ, होइन?
त्यसले निरूपण गरेपछि अरू कानुनी प्रक्रियाहरू अगाडि जान्छन् भन्ने।
त के छ भने निक्सनले युएस सुप्रिम कोर्टमा मुद्दा हाल्यो, म त राष्ट्रपति हुँ, मलाई प्रिभिलेज एन्ड इम्युनिटी छ। सुप्रिम कोर्टले भने छैन, तिमीलाई त्यो कुनै कानुनभन्दा तिमी पनि माथि छैन, you are also subject of law, तिम्रो पनि इन्भेस्टिगेसन हुनसक्छ भनेर युएस सुप्रिम कोर्टले भन्यो। आजभन्दा कति झन्डै झन्डै 60-70 वर्ष अगाडि त्यो बेला त्यस्तो जुरिस्प्रुडेन्स आइसकेको थियो। भनेपछि अब म प्रधानमन्त्री हुँ, मलाई चाहिँ त कुनै अनुसन्धानै हुँदैन, मलाई कुनै छानबिनै हुनु हुँदैन भन्ने जुन कुरा हो त्यो चाहिँ एक्सेप्टेबल छैन।
ठिक छ, यो विषयलाई यहीँ बिसाएर अब यतातिर धेरै नजाउँ।
ओके,
अब यो दलहरू, पुराना दलहरूको स्थिति ठिक भएन, भ्रष्ट भए, यिनीहरू राजनीतिक नैतिक आचरणमा पनि रहेनन्। अब यीबाट देशको समृद्धि, नागरिकको सुशासन, कानुनको पालना, यी कुराहरू अब सम्भव छैन। त्यसकारणले अब नयाँ वैकल्पिक शक्ति जन्मिनुपर्छ। त्यो हामी हो, जान्नेलाई छान्ने हामी योग्य हौँ, युवाहरू हौँ। अब हामी यी समग्र विकृतिहरूको विरुद्ध वैकल्पिक शक्तिको रूपमा हामी अगाडि आएका छौँ भनेर रासोपाको उदय भयो। जनताले, सचेत सहरका जनताले 21 सिट दिएर अवसर पनि दिए। तर त्यो पुरानो भन्दा जटिल किसिमको समस्या लिएर यो अगाडि देखा पर्यो। यसका सभापतिले ठुलो प्रश्न खडा गरिदिएका छन्। यो नयाँ दलको यो हविगतलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, अब यो के हो भने पुरानो दलहरूले
तपाईँको कतिको आशा थियो हिजो, कतिको आशा थियो, आज तपाईँलाई कस्तो अनुभूति छ?
होइन, म त हिजो पनि धेरै चाहिँ अरू मान्छेहरू जस्तो म धेरै त्यसरी आँखा चिम्लेर म आशावादी त्यति थिएन, तर पनि मेरो एउटा के थियो भने बेनिफिट अफ डाउट दिउँ, यिनीहरूलाई पनि काम गर्ने अवसर दिउँ, एउटा चाहिँ मुलुकमा नयाँ शक्तिहरूको उदय चाहिँ हुनुपर्छ भन्ने मलाई लागेको थियो। तर अहिले के देखियो भने अब अहिले उनीहरूको तर्क के देखियो ल, पहिलाकोले यति भ्रष्टाचार गरेका थिए, हामीले किन गर्न नपाउने, अब पहिलाकोले खराब गरेको थिए, हामीले चाहिँ राम्रो गर्नका लागि आएको हौँ, हामीले राम्रो गर्नुपर्छ। त अहिले उनीहरूको भक्तजनहरूको तर्क के हुन्छ भने ल पहिलाकोले यस्तो गरेका थिए अनि हामीले गर्न किन नपाउने, अरूले अरब गरेका थिए हामीले करोड गर्न किन नपाउने, यो खालको जुन कुतर्क छ अब यसले त उनीहरूलाई पनि कहीँ पुर्याउँदैन, नेपाली समाजलाई पनि कहीँ पुर्याउँदैन। यो कस्तो खालको चाहिँ एउटा भिडतन्त्रको सृजना गरिँदैछ। ठिक छ, आखिर हामीले जतिसुकै परम्परागत दलहरूलाई खराब भने पनि एटलिस्ट पनि के छ भने उनीहरूका पनि धेरै मान्छेहरू चाहिँ भ्रष्टाचारमा, धेरै मान्छेहरू चाहिँ यो अरू कुनै किसिमको अपराध कर्म समातिएका छन्। तर कुनै पनि राजनीतिक दलले त कुनै त्यो नाराबाजी चाहिँ जुलुस गरेर धरना गरेर न्यायालयमा चाहिँ के छ भने न्यायाधीशमाथि नै चाहिँ के छ भने विषोमन त गरेका छैन।
आखिर ठुल्ठुला नेताहरू काङ्ग्रेसकै बालकृष्ण खाँडलाई नै समातियो, काङ्ग्रेसको चाहिँ अब आलम चाहिँ जेलमै छ होइन, टोपबहादुर जेलमै छ होइन।
टोपबहादुरजी जेलमै हुनुहुन्छ एमालेको।
यस्ता धेरै मान्छेहरू समातिए, तर तिनीहरूको विरुद्धमा कुनै त्यो राजनीतिक दलले कुनै सङ्गठित विरोध प्रतिरोध त्यस्तो केही पनि गरेन। तर यिनीहरूले त एउटा चाहिँ त्यो कानुनको कार्यान्वयनलाई नै अब्स्ट्रक्ट गर्दैछ। ठिकै छ, रवि निर्दोष हुन् भन्ने कुरा, तर प्रहरीको त अनुसन्धान गर्न पाउने अधिकार छ नि त। अनुसन्धानको को पनि सब्जेक्ट त हुनसक्छ नि, हरेक व्यक्ति अनुसन्धानको दायरामा आउन सक्छ नि। कुनै पनि व्यक्तिको विरुद्धमा उजुरी परेको छ भने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु, त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन गर्नु। हरेक नागरिकलाई चाहिँ न्यायको अधिकार छ। जस्तो सरकारी पीडितहरू छन् उनीहरूलाई न्यायको अधिकार छैन। आज उनीहरूले चाहिँ के छ भने घरमा चुलो बलेको छैन, अत्यन्त चाहिँ न्यून आयवर्गका व्यक्तिहरू छन्, कोही चाहिँ सामान्य चाहिँ ज्यालादारी गर्ने व्यक्तिहरू छन्, उनीहरूको पैसा चाहिँ लुटिएको छ, अपचलन भएको छ, उनीहरूले चाहिँ उजुरी हालेका छन्। अनि त्यो उजुरी त्यो उनीहरूको न्यायको हक ठुलो हो कि तपाईँ एउटा चाहिँ पावरफुल एउटा राजनीतिक दलको चाहिँ नेता हुनुहुन्छ, तपाईँको अधिकार ठुलो हो, उसको अधिकार ठुलो हो नि। राज्य भनेको त जहिले पनि पीडितको हुन्छ, पीडकको राज्य हुन्छ। पीडितलाई चाहिँ न्याय दिने, उनीहरूलाई संरक्षण दिने, प्रोटेक्सन दिने पीडितलाई त्यो काम हो। अब यहाँ त उनीहरू चाहिँ के छ भने पीडकलाई संरक्षण दिनुपर्छ भन्छन्, पीडकको पक्षमा अब हामी आन्दोलन गर्छौँ। यो चाहिँ यस्तो अराजक भिडलाई आन्दोलन भनिँदैन। आन्दोलन भनेको चाहिँ के छ भने नागरिक अधिकारको लागि हुन्छ, न्यायको लागि हुन्छ, सत्यको लागि हुन्छ, लोकतन्त्रको लागि हुन्छ। तर पीडकलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुराको लागि न्याय हुँदैन, त्यो चाहिँ आन्दोलन हुँदैन, त्यो चाहिँ भिडतन्त्र हो, त्यो चाहिँ आन्दोलनको चाहिँ दुरुपयोग हो। त्यो चाहिँ के छ भने लोकतान्त्रिक अधिकारको पनि त्यो दुरुपयोग हो। ठिक छ, प्रदर्शन गर्ने अधिकार छ, तर त्यो प्रदर्शन त न्यायपूर्ण हुनु पर्यो नि त। तपाईँले त भेरी पर्पज अफ तपाईँले त आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्दै हुनुहुन्छ। र यसमा मलाई चाहिँ के छ भने आपत्तिजनक कुरो के छ भने तपाईँ सांसद हुनुहुन्छ, तपाईँ पूर्व मन्त्री हुनुहुन्छ, तपाईँ चाहिँ के छ भने न्यायाधीशको विरुद्ध चाहिँ नाराबाजी गर्दै हुनुहुन्छ। एउटा चाहिँ कानुन कार्यान्वयन गर्ने निकायको विरुद्ध चाहिँ तपाईँ त्यसको चाहिँ मनोबललाई चाहिँ गिराउन खोज्दै हुनुहुन्छ, त्यसलाई अब्स्ट्रक्ट गर्न खोज्दै हुनुहुन्छ। This is a crime of obstruction of justice. Obstruction of justice आफैमा एउटा क्राइम हो। त म त के भन्छु भने अलिकति हाम्रो राज्य यति कमजोर छ, यति निरीह छ कि एक्सन लिन सकिरहेको छैन। यदि कहीँ पनि के छ भने यदि राज्य चाहिँ स्ट्रङ हुने हो भने यो न्यायिक प्रक्रियामा चाहिँ अवरुद्ध गर्नेहरू तत्काल चाहिँ कानुनको दायरामा आउँथ्यो, सोसाइटीले तिनीहरूलाई बाइकट गर्थ्यो। हाम्रो सोसाइटीले हो गरिरहेछ त भन्दाखेरि हामी कति न्यून चेतना, हामी कति ब्याकवर्ड छौँ, हाम्रो चेतनाको स्तर कति न्यून छ, हामी एउटा अलोकतान्त्रिक विचारद्वारा चाहिँ के छ भने गाइडेड भइरहेको छौँ। एउटा व्यक्ति को विरुद्धमा चाहिँ अनुसन्धानै हुन नहुने यस्तो पनि कहीँ हुन्छ? कोही कानुनभन्दा माथि छ? त्यस कारण के छ भने यो नयाँ भनेको चाहिँ त्यसको दर्ता मिति नयाँ हुँदैमा नयाँ हुने होइन। नयाँ हुनलाई जस्तो नयाँ विचार हुनु पर्यो, नयाँ भिजन हुनु पर्यो, नयाँ परिकल्पना हुनु पर्यो, तपाईँसँग नयाँ अल्टरनेटिभ भिजन हुनु पर्यो। त्योभन्दा पनि थोत्रो र सडेगडेको कुरा गर्नुहुन्छ अनि हामी नयाँ हौँ, नयाँ फर what?
Dinesh sir, ठ्याक्कै यो सङ्कट देखियो, राजनीतिक सङ्कट, चेतनाको सङ्कट, यी सबै खालका अवस्थाहरू देखिए। अब यो अवस्थाले अहिले दुईटा चिन्ता विशेष चर्चामा छन्। अहिले दुईटा विशेष मुख्य चिन्ता चाहिँ असङ्गठित विद्रोहको परिस्थिति बन्ने हो कि यो असन्तुष्टि र अहिलेको निराशाले त्यो पैदा गर्ने हो कि भन्ने एकातिर मान्छेको चिन्ता छ। अर्कातिर भूराजनीतिक रूपमा नेताहरू अत्यन्त कच्चा खेल खेलिरहेका छन्, किनभने पूर्व प्रधानमन्त्री भइसकेको मान्छे नै चाइना कार्ड, भारत कार्ड आदि इत्यादि कार्डका कुरा, शक्ति केन्द्रहरूका कार्ड खेल्ने कुरा चाहिँ त्यति जटिल कुरा सहजै भनिदिइराखेको स्थिति पनि छ। अब हाम्रा नेता त्यसो गर्दैनन् भन्ने कुरामा जनतालाई विश्वास पनि छैन। यिनीहरू जे पनि गर्छन् भन्ने खालको मनोविज्ञान जनतामा छ। अहिले नेताले जे पनि बिगार गर्न सक्छन् भन्ने मानिसको सोच त्यस्तो देखिन्छ अहिले मानिसहरूले। त्यो हदको निराशामा मानिसहरू छन् र अविश्वासको स्थिति छ।
अब यस्तो छ, अब चरम निराशा छ, आक्रोश छ जनतामा।
तपाईँ के भन्नुहुन्छ यो दुईटा कुरामा?
तर यो निराशा र आक्रोशलाई एउटा रचनात्मक दिशा प्रदान गर्ने चाहिँ नेतृत्वको अभाव छ। एक थरी चाहिँ के छ भने अराजकहरू छन्, भिडतन्त्रवादीहरू छन्। उनीहरू चाहिँ के छ भने उनीहरू संविधानले या लोकतन्त्रले दिएको जुन अधिकार छ त्यसको प्रयोग चाहिँ लोकतन्त्रको लाई नै सिद्ध्याउनको लागि गरिरहेका छन्।
वीरतन्त्रवादीहरू छन्, निरङ्कुश पनि छन्।
उनीहरू चाहिँ के छ, जनतामा भएको जुन आक्रोश छ त्यसलाई एउटा रचनात्मक दिशा भनेको के हो भने यसलाई अझै चाहिँ लोकतान्त्रिक बनाउनु पर्यो। जुन भ्रष्टाचार छ, जुन व्यथिति छ, त्यसलाई समाप्त गर्ने कुरामा हुनु पर्यो। अब अहिले के छ भने यो सिस्टमै चाहिँ तहस नहस गर्ने, किनभने लोकतन्त्रले गर्दा नै यो अधिकार पाएको छौँ। लोकतन्त्रै खराब त होइन नि, लोकतन्त्रमा केही गलत तत्त्वहरू हाबी भए, त्यो प्रक्रियालाई चाहिँ हाइजेक गरे, प्रोसेसमा चाहिँ के छ भने उनीहरूले चाहिँ त्यसमा चाहिँ राम्रो मान्छे आउने मौका दिएनन्, त त्यो खराब हो। त्यस कारण यो अहिले जनतामा भएको जुन असन्तुष्टि त्यो जायज छ, जनतामा भएको आक्रोश पनि त्यो जायज छ। किनभने जनताहरू चाहिँ के छ भने यो मिसगभर्नेन्स, यो चाहिँ कुशासनको शिकार भए, भ्रष्टाचार बढ्यो, गरिबी बेरोजगारी बढ्दैछ। आज तपाईँ हेर्नुहोस्, नेपालमा चरम चाहिँ गरिबी बढ्दैछ, बेरोजगारी अत्यधिक छ। संविधानले चाहिँ रोजगारीको अधिकार भनेर संविधानले ग्यारेन्टी गरेको छ। आज झन्डै झन्डै 80-90 लाख युवाहरू चाहिँ के छ भने बाहिर छन् र एकदमै लो पेड जब गर्दैछन्, एकदमै कठिन परिस्थितिमा अरबको खाडीमा उनीहरू काम गर्दैछन्। त त्यो भनेको त फेल स्टेटको लक्षण हो नि। कुनै पनि राष्ट्र चाहिँ के छ भने आफ्ना नागरिकहरू वर्किङ पपुलेसनलाई विदेशमा पठाएर त्यो देश धनी बन्न सक्दैन। त्यो चाहिँ के छ भने आफ्नो वर्किङ पपुलेसनलाई त हामीले यहाँ काम दिन सक्नु पर्यो, यहाँ हामीले उनीहरूको लागि चाहिँ गेनफुल इम्प्लोइमेन्ट क्रिएट गर्न सक्नु पर्यो। राज्यसँग त्यो रोजगारी सिर्जना गर्ने कुनै एजेन्डै छैन र सबै के छ भने यो विदेशीहरूसँग श्रम सम्झौता गर्ने। अब यस्तो स्थितिमा चाहिँ के छ भने जनताको जुन आक्रोश हो त्यो चाहिँ जायज छ, जस्टिफाइड छ। जनता गलत हुँदैन, नेता गलत छन्। र अब चाहिँ के छ भने नेता बदलाउँ, व्यवस्था त आखिर लोकतन्त्रभन्दा अर्को व्यवस्था के हुन्छ? लोकतन्त्रलाई नै टेकेर आज चाहिँ संसारले प्रगति गरेको छ। त्यो फ्रिडम, त्यो चाहिँ रुल अफ ल, त्यो गभर्नेन्सलाई प्रयोग गरेर भन्दाखेरि अब तर यहाँ के छ भने एउटा ठुलो रिस्क के छ भने एउटा चाहिँ यो अराजकतावादीहरू, यो भिडतन्त्रवादीहरू, यसलाई चाहिँ डिरेल गर्न खोज्नेहरू त्यस्ता तत्त्वहरू छन्। त त्यसमा त्यो सजगता पनि हामीमा हुनुपर्छ। एउटा खराबीको विकल्प अर्को खराबी होइन। तपाईँ यी खराब थिए त यी पनि त्योभन्दा कम भ्रष्ट रहेनछन्, यिनीहरूको त उजागर भयो, आपराधिक चरित्रहरू पनि उजागर भयो, आखिर त्यसलाई अनुसन्धान समेत हुन दिन चाहँदैनन्, होइन? अहिले अपराधका कस्ता कस्ता कुराहरू पनि उजागर हुँदैछन्, होइन? तर अनुसन्धानको प्रक्रियामा छ, त्यतातिर धेरै नबोलौँ। अहिले हामीले यति मात्रै भनौँ कि ठिक छ, अनुसन्धानलाई चाहिँ एउटा विश्वसनीय ढङ्गले अगाडि बढाउँ, बढ्न दिउँ। रवि लामिछानेलाई पनि संविधानले एउटा फेयर ट्रायलको राइट दिएको छ, निष्पक्ष सुनवाई हुनुपर्छ र निष्पक्ष सुनवाई मात्र होइन, उनलाई आफ्नो सफाई प्रस्तुत गर्ने सम्पूर्ण अवसर प्रदान गरिनुपर्छ। तर अनुसन्धानै हुनु हुँदैन, यिनी चाहिँ कानुनभन्दा माथि छन्। यो जुन भिडतन्त्र सिर्जना गरिँदैछ यो चाहिँ अनजस्टिफाइड छ, लोकतन्त्रमा त्यस्तो हुँदैन।
दिनेश सर, तपाईँले यो भन्नुभयो यो भिडतन्त्रको कुरा, अब जनताको आक्रोश, जनता महान हुन्छ, जनता चाहिँ इमान्दार हुन्छ र जनताको आक्रोश र विद्रोह स्वाभाविक पनि हुन्छ, जायज पनि हुन्छ, तर नेतृत्व खराब छ, नेता खराब हुन्छ भन्ने जुन तपाईँले भन्नुभयो नि, यो भित्र हाम्रो राजनीतिको यो अवस्थाभित्र बाह्य राजनीतिको कार्ड खेल्ने कुरा चाहिँ अझ खतरनाक भयो नेताहरूको भन्छन् मान्छेहरू। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ कि पानी धमिलिएपछि त्यसमा चाहिँ माछा मार्न खोज्नेहरू कुतत्वहरू हुने नै भयो।
जाँदा जाँदा यो बताइदिनु।
अहिले होइन, अब यस्तो छ, अब होइन ठिक छ, हो एक्ज्याक्टली त्यही नै हो।
तर माछा मार्न बोलाउँछन् यहाँका मान्छेहरू भन्ने जुन कुरा छ।
किनभने हाम्रा नेताहरूलाई के छ भने जनतामा विश्वास छैन, जनताको मन जितेर सत्तामा पुग्ने भन्दा पनि कुनै एउटा सर्टकटबाट कुनै विदेशीले हामीले क्रेनबाट उचालेर ठ्याक्कै प्रधानमन्त्रीको कुर्सीमा बसालिदिन्छ कि, त्यो खालको एउटा भाष्य र मनोविज्ञान निर्माण भएको छ। त्यो खतरनाक छ। त्यस कारण के छ भने अब नेपालको फरेन पोलिसीमा एउटा सन्तुलन छैन, जटिल भू राजनीति छ र हाम्रा नेताहरू सर्टकट बाटो खोजिरहेका हुन्छन्, त कहिले कता ढल्किन्छन् कहिले कता ढल्किन्छन्, र जसले गर्दाखेरि चाहिँ के छ भने मुलुकको नेसनल इन्ट्रेस्टहरू अरू कुराहरू सबै गौण हो। सबैभन्दा प्राइमेरी कुरो चाहिँ के छ भने नेसनल इन्ट्रेस्ट हो। फरेन पोलिसीको एउटा आधारभूत एउटा चाहिँ उद्देश्य के हुन्छ भने आफ्नो नेसनल इन्ट्रेस्टलाई, त्यसको सर्वोपरितालाई ध्यानमा राखेर आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्नु। तर अब यहाँ चाहिँ के छ भने नेसनल इन्ट्रेस्टमाथि नेताको व्यक्तिगत स्वार्थ चाहिँ हावी भएको छ। हामी चाहिँ के छ भने हाम्रा नेताहरू चाहिँ विदेशी दूतावास धाइरहेका हुन्छन्, अपारदर्शी ढङ्गले भेटघाटहरू गरिरहेका हुन्छन्।
राति 12 बजे पनि प्रधानमन्त्रीको ढोका खोला छ कुनै विदेशीका लागि, त्यसो पनि कहीँ हुन्छ? डाइरेक्ट कुनै राजदूतले प्रधानमन्त्रीलाई भेट्न पाउँछ कुनै डेभलप कन्ट्रीमा? कतिवटा च्यानल पार गर्नुपर्ने हुन्छ। त्यस कारण के हो भने अब किनभने यहाँ सबैलाई के छ भने विदेशीलाई रिझाएर फेरि पावरमा आइन्छ कि पावरमा बनिरहन्छ कि एउटा चाहिँ एम्बेसीको क्लर्कले यिनीहरूलाई चाहिँ डिक्टेट गरिरहेको हुन्छ, एउटा राष्ट्रिय स्वाभिमानै छैन। त किनभने यहाँ उनीहरूको लागि राष्ट्रिय स्वार्थभन्दा माथि उनीहरूको व्यक्तिको स्वार्थ छ। उनीहरूलाई के छ भने यो विदेशीको चाहिँ बुइँ चढेर कहीँ सत्तामा पुगिहालिन्छ कि भन्ने छ। त्यस कारण के छ भने अब यो बडो खतरनाक राजनीति छ हाम्रो।
दिनेश सर, यो जाँदा जाँदै अब नेताहरू सर्टकट बाटोबाट सत्तामा जाने बाटो खोलिराखेका छन्। जटिल राजनीति छ, जटिल राजनीति छ, उनीहरू सर्टकट बाटो खोजिरहेका छन्। एउटा आफैमा खतरनाक कुरा छ, यो तपाईँले भनि नै हाल्नुभयो। एउटा यो खतरनाक कुरा छ। अर्को असन्तुष्टिले अर्को विद्रोह, आम विद्रोहको स्थिति पैदा भयो भने अर्को जटिलता पैदा हुन सक्ने जोखिम पनि छ।
होइन,
भनेपछि अब देशको परिस्थिति, राजनीतिक परिस्थिति, नेताहरूको अवस्था, यी सबै कुरालाई तपाईँले हेर्नु भएको छ। अहिले जुन हामीले चिन्तापूर्वक यी बहसमा छलफलमा कुराकानी गऱ्यौँ, यी कुराकानीहरूको सारांशमा देशको राजनीति कता जान्छ अब तपाईँले देख्दा?
अब म के भन्छु भने हामी एउटा जटिल कालखण्डमा छौँ। अफकोर्स चाहिँ के छ भने नेताले नेसनको जुन एसपिरेसन छ, जुन चाहना छ, जनचाहना छ, त्यसलाई उनीहरूले एउटा दिशा दिन सकेका छैनन्। आखिर मुलुक एउटा गम्भीर गतिहीनताको शिकार छ, पछौडेपन बढ्दैछ, गरिबी बढ्दैछ, बेरोजगारी बढ्दैछ, कहीँ पनि चाहिँ के छ भने एउटा आशा गर्ने ठाउँ छैन। अब कुनै पनि नेपालको कुनै पनि प्रोजेक्ट एउटा गिभन टाइममा चाहिँ त्यो पुरा हुँदैन, त्यसको लागत 4 गुणा 5 गुणा बढ्दै जान्छ। एउटा गरिब देश छौँ र यति धेरै फिजुल खर्ची छ, हामी यति गरिबीमा छौँ, एउटा चाहिँ गाउँमा सिटामोल पाएको छैन, नुनचिनी पानी छैन, गाउँमा चाहिँ खानेपानीको धारा छैन। यहाँको नेताहरूको लाइफस्टाइल हेर्नुहोस्, यिनीहरूको चाहिँ अर्बौँ अर्बौँ रुपियाँ छ। म त के भन्छु भने हाम्रा नेताहरूसँग यति धेरै पैसा छ कि यो सबै नेताहरूको चाहिँ घरमा छापा मारेर यिनीहरूको सम्पत्ति मात्रै राष्ट्रियकरण गर्ने हो भने नेपालले कुनै फरेन एड चाहिँदैन। यिनीहरूको सम्पत्ति, त्यति सम्पत्ति छ यिनीहरूसँग, अथाह सम्पत्ति यिनीहरूले जम्मा गरेका छन्।
त्यति सम्पत्ति छैन,
त्यसकारण अब कतिले विदेशमा पनि पुर्याएको होलान्, यो ट्याक्स हेभेन कन्ट्रीमा चाहिँ नेपालबाट लगानी गएको छ, स्विस ब्याङ्कमा नेपालीहरूको कतिजनाको एकाउन्ट छ भनेर यहाँ खबरहरू आइरहन्छ।
एकाउन्ट छ भन्ने आइरहेछ।
ट्याक्स हेभेन कन्ट्रीमा नेपालको लगानी देखिन्छ। नेपालको चाहिँ पैसा चाहिँ विदेशमा लान पाइँदैन। अब तर यहाँ हुन्डीको कारोबार चाहिँ बढिरहेको छ भन्दाखेरि अब यो स्थितिमा जनताको आक्रोश बढेको छ। यदि यो आक्रोशलाई एउटा रचनात्मक दिशा प्रदान गर्न सकिएन भने यो लोकतन्त्र पनि ध्वस्त हुन्छ। नेपाल चाहिँ एउटा फेल स्टेट, अलमोस्ट फेल नै छ, तर फर्मली पनि यो फेल स्टेट डिक्लेयर हुन सक्छ। त त्यो दिन नआओस्, हामी सबै त्यसका लागि प्रार्थना गरौँ र त्यसका लागि त्यसलाई कसरी रोक्ने, कसरी हाम्रा नेताहरूलाई चाहिँ जवाबदेह बनाउने, त्यतातिर चाहिँ राष्ट्रले एउटा सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
हवस्, समय दिनुभयो, धेरै पछि तपाईँसँग लामै प्रयत्नपछि कुरा गर्ने सन्दर्भ जुरो आज। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि बडो दुःख लागिरहेको थियो, तपाईँले धेरैचोटि प्रयास गर्नुभयो, मलाई पनि समय दिन खोज्दा खोज्दै पनि कहिले के कहिले के भएर त्यो हुन सकिरहेको, तर आज चाहिँ के छ भने एउटा हामीले पेटभरि कुरा गर्ने मौका पायौँ। Thank you so much.
हस्।